यहाँ यस्तो नि खल्ती हुन्छ?
हजुर त्यतै। हजुर
त्यहाँ त खल्ती नै छैन त, के खल्ती हुन्छ?
किन छैन खल्ती? कहाँ हात हाल्नुभएको तपाईँले?
पुरै प्वाल छ त, खल्ती त्यस्तो हुन्छ? जुन केटीले अहिले यो पत्र पढ्दैछ ठ्याक्कै बाँदर्ने जस्तै छ।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, तारेमाम गर्दछु है। पक्कै पनि तपाईँहरूलाई धेरै लामो समयपछि अब हँसाउने खालका भिडियोहरू लिएर आउने क्रममा आज पनि तपाईँहरूलाई चाहिँ नि एउटा अन्धो नामक प्र्याङ्क लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। विशेष गरी बबालै हँसाउनेवाला छ होइन। मैले पनि अझ तपाईँको हाइलाइट हेर्दा चाहिँ के चाहिँ होला भने जस्तो लागिरह होला तपाईँहरूलाई। आज पुरा भिडियो हेर्नु, पुरा भिडियो कथावस्तु सहितको चाहिँ बडा मजा आउँछ हेर्नलाई। म पनि एडिट गर्दै गर्दाखेरि चाहिँ बबालै हाँसेँ यो भिडियो बनाउँदाखेरि होइन। तपाईँहरू पनि हाँस्नुहुनेछ। भिडियोलाई पुरा हेर्नुहोस्, त्यसलाई अन्यथा नलिनुहोस्। कपिल मगरले जहिले पनि तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि मात्रै भिडियो बनाएको छ भन्ने सोच्नुहोस् क्या साथीहरू होइन। अर्काको विषयमा धेरै नराम्रो कुराहरू सोचेर रिस उठाएर हुनेवाला केही पनि छैन होइन। हाँस्नुहोस्, हँसाउनुहोस्, बास हाम्रो उद्देश्य भनेको यति नै हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू हाँस्नुहोस् र मन परे सेयर गर्नुहोस् सक्दो। हाम्रो यो च्यानल नयाँ पनि हो होइन, सब्सक्राइब पनि गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। र साथसाथै मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरैले म्यासेज गरिराख्नु भएको थियो, कपिल दाई तपाईँसँग युट्युब च्यानलहरू रेडी भएका छन् कि छैनन् भनेर होइन। अहिले चाहिँ पछिल्लो चरण हामीसँग मोनिटाइज भएका व्यावसायिक युट्युब च्यानलहरू पाउन अलिकति गाह्रो गाह्रो छ होइन, तर एकदम कम मात्रामा आइरहेको छ, पाउँदै नपाउने भन्ने पनि होइन, एकदम कम मात्रामा आउने गरिरहेको छ। र यदि तपाईँहरूलाई मोनिटाइज भएको युट्युब च्यानल चाहिरहेको छ अथवा अलि ठुलै फलोवर्स भएको तपाईँहरूले चाहिँ 2-4 लाख 4-5 लाख नै हाल्न लगानी गर्न सक्ने खालको च्यानल लिन खोज्नुहुन्छ भनेपछि अर्को एउटा च्यानल छ है त। गरेर जम्मा एउटा ठुलो च्यानल र एउटा सानो च्यानल चाहिँ दुईवटा च्यानल रेडी छन्। यदि च्यानल लिन चाहनुहुन्छ, तपाईँले विश्वासिलो मान्छे खोजिराख्नु भएको छ, कहाँबाट किनौँ, के गरौँ, कसो गरौँ, अनलाइनबाट किन्दा नचिनेको मान्छेहरूबाट किन्दा फसिन्छ कि होइन भन्ने चाहिँ पिर चिन्ता गरिराख्नु भएको छ, आफ्नो गरेको लगानी त्यतिकै खेर जान्छ कि भन्ने डरले बसिराख्नु भएको छ भने अब चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ युट्युब च्यानलका लागि होइन। धेरै बोल्यो भन्नु होला, रिस उठाउनु होला होइन, धेरै किन बोल्ने हो र, इन्टरटेनमेन्टको पाटो छ। त्यस कारणले गर्दाखेरि यो बिचमा चाहिँ मैले केही पनि बोलिनँ होइन। र साथसाथै चाहिँ मैले यो भिडियोमा हाम्रो जुन चाहिँ नि पात्र हुनुहुन्थ्यो उहाँलाई मैले एउटा पुरस्कृत गर्नुपर्ने थियो माइती नेपालको तर्फबाट। तर माइती नेपालको तर्फबाट मैले चाहिँ पुरस्कृत गर्न नसके पनि उहाँलाई भेटेर म छुट्टै पुरस्कृत गर्नेछु। र सँगसँगै तपाईँहरूले माइती नेपाल डिसवास लिक्विडलाई चाहिँ प्रयोग गर्नुभएको छैन भने माइती नेपाल डिसवास लिक्विडलाई पनि प्रयोग गर्नुहोस्। तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ माइती नेपाल डिसवास है त। धन्यवाद, भिडियो हेरौँ अब। हेलो साथीहरू, धेरै लामो समयपछि चाहिँ म एकजना दिदीलाई, सायद उहाँ बजारतिरबाट आउँदै हुनुहुन्छ, उहाँलाई म प्र्याङ्क गर्ने पक्षमा यताबाट जाँदैछु होइन। कस्तो हुन्छ भिडियो चाहिँ हेर्नु होला, पुरा हेरेर प्रतिक्रिया दिनु होला। अलि नयाँ कन्सेप्टमा गर्न खोजिरहेको छु, सकिन्छ सकिँदैन है। को हो?
के को हो को नि
हजुर
यस्तो माथिबाट कसरी झर्छ?
हजुर
अन्धा हो कि आँखा देख्ने हो?
तपाईँ मान्छे हो?
मान्छे किन भए के पशु हो त?
सुन्नु न, कता हुनुहुन्छ तपाईँ? हजुर
अन्धाको के नाटक गरी यहाँ माथिबाट कसरी झर्छ? यस्तो अन्धा मान्छे यस्तो अप्ठ्यारोमा झर्छ?
म त सधैँ हिँडिरहेको बाटो हो नि त।
सधैँ हिँडिरहेको अन्धा मान्छे यस्तोमा हिँड्छ अरे नचाहिने।
सुन्नु न, मलाई एउटा हेल्प गर्नु न हजुरले।
के हेल्प गर्नु, के हेल्प गर्नु?
हजुर अनि यता आउनु नि त, अनि यता आउनु न। कता हुनुहुन्छ अहिले तपाईँ? कता हुनुहुन्छ?
कस्तो खालको मान्छे रहेछ।
हजुर कता यतै हुनुहुन्छ?
ल भन्नुहोस् त के हो, के हेल्प गरौँ?
हजुर ए कता हुनुहुन्छ तपाईँ?
म यहीँ छु, यहीँ भन्नुहोस् न, यहीँ छु भन्नुहोस्।
हजुर यतै हुनुहुन्छ? ए सुन्नु न, यहाँ पसल कति टाढा छ?
पसल उता छ, ऊ पर छ, यता।
हजुर उता भने कहाँ? कता उता?
यस्तो अप्ठ्यारो बाटो झरेछ मान्छे, अन्धा मान्छे रे।
हजुर छामछाम छुमछुम पार्दै आएको नि, यताबाट कता हो कता हो बाटै थाहा भएन।
यता यता हेर्नुहोस्, यता हेर्नुहोस्, अगाडि, यता अगाडि,
हजुर यता हो? कता यता भनेको? अगाडि यता?
यता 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 यता।
हजुर कता यता?
कस्तो मान्छे रहेछ, हिँडिराखेको पनि छ भन्छ, फेरि कता कता। के हो, नाटक पारे हो कि साँच्ची भने हो कि?
होइन यता यो खास म यस्तो थियो क्या, एकजना साथीले मलाई त्यहाँ उसको बिहे छ अरे, अनि बिहेमा गराएको। तपाईँ जानुभयो क्या? हजुर ए यतै हुनुहुन्छ?
यहीँ छु। कस्तो मान्छे रहेछ।
ए तपाईँ बोल्नु भएन। अनि ए के अरे एकजना मेरो साथीको बिहे छ अरे, अनि त्यो बिहेमा जान लगाएको। अनि त्यो बिहेमा चाहिँ साथीले गरिरहेको थियो कि मलाई यहाँ ठेगाना ल्याइदिएको थियो, त्यो कहाँ हो है, त्यो ठेगानामा पुग्नु पर्ने कि म यो एकचोटि हेर्नु त कुन ठाउँ रहेछ, त्यही ठाउँ पुग्नु पर्ने कि म।
हर्के भाइ गाउँमा भैँसी ढालेको छ, त्यहाँ राम्रो तरुनी पनि आउँछ त, त पनि आइज है अरे। हेत न, यस्तो नि ठेगाना हुन्छ? के हो यो ठेगाना? यो ठेगाना त गाउँको ठेगाना पो हुन्छ त।
अनि
हाओ,
तपाईँको दिमाग फुस्किया छ क्या?
आफ्नो चाहिँ खुस्किया होला नि, यस्तो नि ठेगाना बोकेर हिँड्छ कि त?
अनि यो त्यस्तो लेखेकै छैन होला त्यहाँ,
यो गलत पऱ्यो होला, अर्को होला कि अर्को दिया होला नि त।
अनि त्यस्तो कहाँ लेख्छ त नि?
अनि त्यही भने त नि मैले नि, यस्तो कहाँ ठेगाना हुन्छ त? हावा कुरा,
खै मैले झुक्क्यो कि पख्नु है त,
यस्तो नि ठेगाना हुन्छ? यो के हो यो? भैँसी ढाले, कहाँ भैँसी ढालेछ?
यसो भन्नु त पख्नु त, यो यसमा छ होला, पख्नु त्यो दिनु न त, कता छ खै?
ए यी यहाँ छ, यहाँ।
ए ए यो पढ्नु त, ए कता? ए अलि अलि यतापट्टि आएर पढ्नु त, मलाई अलि अप्ठ्यारो भयो कि।
ल, जुन केटीले अहिले यो पत्र पढ्दैछ ठ्याक्कै बाँदर्ने जस्तै छ। ए यो मान्छे त हावा रहेछ। यस्तो नि ठेगाना यो के हो यो? यस्तो यो
अनि तपाईँलाई पढ्न आउँदैन क्या?
यस्तो नि ठेगाना हुन्छ? यो के हो यो? नाटकै पाऱ्यो होला यो मान्छे त, अन्धा भन्छ नाटक पारे। हेर
तपाईँलाई यो पढ्न आउँदैन क्या?
यस्तो बाटो झरेको छ, यही त लेखाएको छ नि। अब
अनि तपाईँले हामी जस्तो मान्छेहरूको चाहिँ अपमान गर्न मिल्छ?
मिल्दैन, सरी सरी। अनि के हो त यो ठेगाना? यस्तो पनि हुन्छ त यो?
अनि मैले अनि ठेगाना यहाँ चाहिँ नि तपाईँलाई दुई दुईवटा दिएछ, अब यहाँ पत्र नै मसँग छैन होला।
यत्तिकै नाटक पारे त मान्छेलाई।
अब साथीले त्यही लेखिदिएको छ त,
अलिक केटी देख्यो भने केटी देख्नै नहुने होला नि मान्छे, केटी देख्ने बित्तिकै यो नाटक पारे यो लेखेर ल्यायो होला आफैले।
यसमा छ कि त? यसमा हेर्नु त यो के लेखेछ,
यो अघिकै ठेगाना हो, यो के लेखा नि भनेको?
अघिकै हो। ए खै दिनु त त्यो कता छ, खै दिनु।
यहाँ यहाँ यहाँ
ए यसो गरिदिनु न, मेरो एकचोटि फोन कता परेछ झिक्दिनु त फोन, मेरो यो खल्तीमा छ कि यहाँ, मलाई अलि अप्ठ्यारो भएछ।
कहाँ छ?
यो अगाडि खल्तीमा छ कि कता छ त्यहाँ हेर्नु।
यहाँ यस्तो नि खल्ती हुन्छ?
हजुर त्यतै। हजुर
त्यहाँ त खल्ती नै छैन त, के खल्ती हुन्छ?
किन छैन खल्ती? कहाँ हात हाल्नुभएको तपाईँले?
पुरै प्वाल छ त, खल्ती त्यस्तो हुन्छ?
कहाँ प्वाल हुन्छ नि? खल्तीको प्वालै त हुन्छ नि,
कस्तो मान्छे रहेछ,
यो प्वालै त हुन्छ त, खल्तीको प्वाल हुँदैन?
त्यस्तो नि प्वाल खल्ती हुन्छ त्यो नि।
यत्तिका यो दिदी त यार अपाङ्गलाई सहायता नै नगर्दो रहेछ।
के मान्छे रहेछ, कस्तो मान्छे रहेछ।
सुन्नु न, यहाँ पसल कति टाढा छ?
ओ पर छ, यता यता छ, यहाँबाट जाने हो,
हजुर कता यता भने कता?
यता यसो जाने। अनि
कस्तो यसो भने चाहिँ, यसो भने चाहिँ कस्तो?
आउनु ल, म हिँडाइदिन्छु, म लगिदिन्छु, आउनु।
हजुर यसो गरिदिनु न बरु, त्यो पख्नु न, पख्नु है, यो समाइदिनु त एकछिन। कता हुनुहुन्छ तपाईँ?
यहाँ छु, यहाँ।
ए पख्नु है, मेरो यहाँ पैसा होला कि,
有人。
यो पैसा लिनु त, खै मेरो लट्ठी दिनु। त्यो मैले हजुरलाई दिएछ नि अहिले, यो 1000 रुपियाँ छ, त्यसबाट उ गरिदिनु न मलाई, दुईवटा चाउचाउ किनेर ल्याइदिनु। अनि
अरे यो कहाँबाट यो 1000 रुपियाँ भयो? 20 रुपियाँ दिएर 1000 रुपियाँ भन्ने?
हजुर
20 रुपियाँ यो
कसरी 20 रुपियाँ हो?
कहाँ 1000 रुपियाँ? कसले भन्यो 1000 रुपियाँ? यो 20 रुपियाँ हो,
मैले भने नि त यो 1000 रुपियाँ, खै त पैसा दिनु त,
20 रुपियाँ।
यो त 20 रुपियाँ हो, मैले तपाईँलाई 1000 रुपियाँ दिएको।
अहिले 20 रुपियाँ,
हजुर
20 रुपियाँ हो के?
मैले तपाईँलाई 1000 रुपियाँ दिएको, तपाईँले खै मेरो पैसा झिक्नु परेको
कस्तो पैसा झिक्नु? यो मान्छे त फ्रड गर्नेलाई आ हो कि मान्छे केटी देख्नै नहुने हो कि?
होइन भने तपाईँको यो ऊ नै होइन। अनि
अन्धा नाटक गरेर।
यो 1000 रुपियाँ हुँदै होइन नि।
यो 20 रुपियाँ हो कि 1000 रुपियाँ होइन?
त्यही त नि, पख्नु है त, म यहाँ हेर्छु है एकछिन। यो समात्नु त, कहाँ कता हुनुहुन्छ तपाईँ?
यहाँ चाहिँ यहाँ
समात्नु भएको छ मलाई? ए ल पख्नु है, म यहाँ चेक गर्छु नि। अहिले मेरो यहाँ 1000 रुपियाँ छैन भने तपाईँले तिर्नुपर्छ मेरो 1000 रुपियाँ।
ए तिर्नुपर्छ त्यहाँ 1000 रुपियाँ भए पो त नि। 20 रुपियाँ पैसा दिएर 1000 रुपियाँ भन्ने?
ए यहीँ रहेछ 1000 रुपियाँ।
कसरी देख्यो 1000 रुपियाँ यहीँ रहेछ? यो मान्छे त आँखा देख्ने त्यत्तिकै नाटक गरे हो क्या?
होइन म छामेर पत्ता लगाउँछु नि त, हामी त स्पर्शले पत्ता लगाउँछ नि।
कसरी छामेर पत्ता लगाउँछ? हावा कुरा गर्ने।
तपाईँ दिदी हो कि बहिनी हो? खै मलाई त्यो ऊ दिनु न, मेरो लट्ठी दिनु त।
यहाँ छ, यहाँ कहाँ?
कहाँ?
यता यता आँखा आँखा ल्याने।
हजुर यसो गर्नु न, तपाईँ चाहिँ त्यो ठाउँ दिन्छ जस्तो लाग्यो है दिदी। मलाई यसो गर्नु न, एकछिन त्यो पसल कहाँनिर छ है, मलाई त्यहाँसम्मलाई छोडिदिनु सक्नुहुन्छ?
ल हिँड्नु कहाँ हो?
यो समाएर हिँड्नु न मलाई, यो म त्यति कहाँ निच्छु। त्यसरी समायो भने त कहाँबाट चाहिँ कहाँ समाउनु भएको तपाईँले? त्यहाँ होइन कि यस्तो समात्नु न, हो यहाँ समात्नु। हिँड्नु त तपाईँ अघि अघि कता हो, मलाई लिनु न बाटो हो, हिँड्नु न म आउँछु।
अघि चाहिँ यहाँ माथिबाट एक्लै झरेको रे, अब यहाँबाट चाहिँ के
होइन पसल त थाहा छैन नि त, ल हिँड्नु त, यो बाटो त थाहा भइहाल्छ कि मलाई। ल हिँड्नु हो, बिस्तारै बिस्तारै है, म अलि हिँड्नु सक्दैन, अलिअलि बिस्तारै हिँड्नु ल। अहो यसै गरेर तपाईँलाई बुढी बनाएर हिँड्न पाएको भए है।
थुक्कै यस्तो मान्छे नि के को अन्धा हुन्छ नि, यस्तो छाडो छ र बोलेर बस्छ।
हजुर
अन्धा यस्तो हुन्छ अन्धा? हेल्प गरौँ भन्दा त अझ के के बोलेर बस्यो हो।
अनि त्यहाँ पसलसम्म छोडिदिनु भने के
अनि के भनेको त त्यस्तो नि बोल्ने हो?
होइन, भइदिए भए राम्रो हुन्थ्यो भन्न पाइँदैन?
त्यस्तो जसलाई पायो त्यसलाई भनेर हिँड्न पाउँछ?
तपाईँले हामीलाई हेपेको त नि, अन्धा भनेर हेप्न मिल्छ?
कसले हेप्यो? झन् साह्रो सहयोग गरिरहेको छु त,
हजुर
सहयोग गरिरहेको छु त, कसले हेप्यो?
अनि के भयो त? मैले त्यति तपाईँलाई चाहिँ बुढी जस्तो देखिँदो रहेछ,
त्यहाँ त्यस्तो नि भन्ने कुरा हो, हावा कुरा।
अनि बुढी भन्दा के जान्छ त नि? हेलो सुन्नु न, ए हेलो यहाँ सुन्नु त, यहाँ सुन्नु न, यता आउनु न, यता आउनु न, सुन्नु त, सुन्नु न, सुन्नु न, पक्नु त, रोक्नु त। मैले तपाईँलाई जिस्काएको मात्रै हो, हेर्नुहोस् अलि यता आउनु त, आउनु त, सरी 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 सरी, अलि यता आउनु न। मैले तपाईँलाई जिस्काएको मात्रै है, म अन्धा पनि होइन। मेरो भिडियोहरू हेर्ने गर्नुभएको छैन
यसरी चस्मा लाएर अन्धैको नाटक गरेपछि कसरी थाहा हुन्छ त?
है? एकचोटि ऊ तपाईँलाई चाहिँ क्यामेराले खिचिरहेको छ, उता हेर्नु त, उता। तर तपाईँले फेसै देखाउनु भएन, अघिभरि चाहिँ उता लिन्छु यता लिन्छु।
आयो अनि यहाँनिर
हजुरको नाम चाहिँ के? हजुरको हजुर हजुरको नाम के?
मेरो नाम किन चाहियो मेरो नाम?
हजुर
अब
मेरो नाम चाहिँ कपिल मगर है। भिडियो हेर्नु भएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्नुहोस् ल।
हजुर
हस्, मैले जति दुःख दिएँ नि त्यसको लागि चाहिँ एकदम सरी है।
हस् ओके।
धन्यवाद, नमस्कार। हजुर हात मिलाउन मिल्छ हजुरसँग? धन्यवाद।